ल है गाइज, स्विजरल्याण्डबाट अर्को एउटा भिडियो। क्या दामी छ, अगाडि देख्न सक्नुहुन्छ यो स्विजरल्याण्डको बाटोहरू है। नेपालको यस्तै बाटो हुन्थ्यो भने कस्तो हुन्थ्यो होला। यी स्विजरल्याण्ड यस्तो छ। स्विजरल्याण्डमा यी घन्टी, राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी गाइज हेर्नुहोस् है। यो कता केही बोर्ड छन् कि छैन। स्विजरल्याण्डको दृश्य हो है, ठ्याक्कै ठाउँको नाम चाहिँ थाहा भएन। घरहरू त अब उस्तै उस्तै हुन्, पुराना पुरानाहरू पनि छन्। बाटो चाहिँ सफा छ जस्तो भए पनि अब त्यस्तो फोहोरहरू भनौँ न, प्लास्टिक कागजका टुक्रा टुक्रीहरू यताउति केही छैनन्, सुनसान छ। घर त अब युरोपका सबै देशहरूमा उस्तै उस्तै हो। यो स्विजरल्याण्ड मात्रै विश्वको सबैभन्दा राम्रो देश किन मानिएको हो है। तर अरू अरू ठाउँतिर पनि यस्तै छ, उस्तै उस्तै हो झन्डै झन्डै। यस्तो छ यताको अवस्था। बाइकहरू बाटैमा, गाडीहरू बाटैमा। बेलुका पखको समय भएको छ। अनि यसो मार्केटतिर गएको थिएँ, हिँड्दै हिँड्दै जाँदाखेरि यसो भिडियो बनायो गाइज है। कता गएछन् है यताका मान्छेहरू। नेपालमा यस्तै गाउँमा यसरी हिँड्थ्यो भने बच्चा बच्चीहरू बाटोमा फुटबल खेल्ने, कोही के के खेल्छन् बच्चाहरू, कोही दौडिने दौडिने, कोही रुने है। बाइक त्यतैमा, स्कुटी त्यतैमा, अनि अटोहरू त्यतैमा हुन्थ्यो होला भने यतातिर यस्तो मजा छ, सुनसान शान्त क्या एकदम वातावरण। अनि फोहोरका यो कागजका यतापट्टि टुक्रा टुक्री फोहोर भन्ने त खासै देखिँदैन नै। अब बाटोहरू त अब सबै ठाउँ पिच र चिल्लै बनाएर कति साध्यै लाग्छ र है, तरै पनि त्यस्तो नराम्रो चाहिँ छैन। फोहोरहरू चाहिँ कतै छैन, फोहोर अनि धुलोहरू कतै छैन भन्दाखेरि यस्तो बस्ती ठाउँतिर छैन। अब बाहिर एरियामा त उस्तै हो कि, नेपालभन्दा झन् फोहोर फोहोर ठाउँहरू पनि छन् है कतै कतैतिर चाहिँ। तर चाहिँ म सिटीतिर गाउँतिर आएको छु, मार्केट आएको थिएँ, त्यसैले फर्केर जाँदैछु। अब यस्तै यस्तै हो गाइज परेसम्म। अब भिडियो धेरै के लामो बनाउनु र यहाँनिर बाटो पनि साँघुरो साँघुरो रहेछ, यतिबाट जानु पर्यो। यहाँ बाटो बन्दैछ। यहाँ भिडियो पुरै हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भोलि फेरि अर्को भिडियो लिएर उपस्थित हुनेछु। आजलाई यो भिडियोबाट बिदा चाहन्छु। हवस् त, धन्यवाद। स्विजरल्याण्ड यस्तो छ। Thank you for watching.